सो गाइस हैन, आज चाहिँ हामी यहाँ 2 PM चाउचाउ खान लागेको। साइलीले यहाँ चाउचाउ उमाल्नलाई पानी उमालेर रहेछ सिठी लाएर।
बुढी मान्छे नि जुवा पाने।
सबैतिर पहाडको घेरो। सो गाइस हाम्रो मामाले चाहिँ
5 जेठमा 30 100।
के भन्छ करेला
उसले त 300को मात्रै भन्दै थियो, अनि कहाँ 300को
सुकुटी पार्न लाग्नु भएको रहेछ। सुकुटी कि के भन्छ। त्यो लसुन काठमाडौँमा किन्न एकदम महँगो छ, त्यही भएर 1-2 महिनालाई भए नि हुन्छ कि भनेर लोभ गरेर बोकेको।
कति पर्छ? कति पर्छ काठमाडौँमा?
2-3 केस्रालाई 60-70 लिन्छ।
बाबा पऱ्यो। ल राति अफर बाबाको 40,000, अब आलु 80,000 क्या ल।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हाम्रो गाउँको बसाइ लास्ट डे हो हैन, किनभने भोलि चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ है। अनि त्यही भएर मैले आज पनि भ्लग लिएर आएको छु हैन। अनि हामी चाहिँ आजै जान्थ्यो होला, कति धेरै साथीहरू चाहिँ आजै फर्किसक्यो हैन। अनि हामी चाहिँ किनभने चाहिँ अब भोलि मात्रै फर्किनु पर्ने, हिजो मामा घरबाट हिजो मात्र आयो, हामी अस्ति नै गएर अस्ति नै फर्किनु पर्ने, तर अस्ति भ्याएन, उतै बस्यो, त्यही भएर हिजो मात्रै फर्केको। अनि त्यही भएर आज यसो रेडी सेडी गर्नुपर्ने हो। अब हामी म चाहिँ नुहाइसकेँ। अब आज अब के काठमाडौँ के के लाने हो त्यो प्याकिङ गर्नुपर्ने हुन्छ होइन। सो मेरो भ्लग पनि कति भ्लगहरू पोस्ट गर्नै पाएको छैन, किनभने गाउँमा चाहिँ नेट नै चल्दैन। अब काठमाडौँ गएपछि मात्रै सबै भ्लगहरू डेली आउँछ होला। बासी भ्लग भनेर इग्नोर नगरिदिनु होइन, सबैले हेरिदिनु होला। गाउँमा चाहिँ त्यस्तै छ, नेट नै चल्दैन, बल्ल बल्ल 2-3 घन्टामा एउटा भ्लग पोस्ट हुन्छ, त्यही भएर। अनि अब आज दिनभरि के के गर्छु, कहाँ कहाँ जान्छु सब हेर्नु होला है। एकदम गर्मी छ, घाम छ, हेर्नु होला। के के गर्दैछ?
कसको त्यो?
जब।
टुक टुक टुक।
सो गाइस म चाहिँ अब मेरो लुगाहरू यसो प्याक गर्नु पर्यो, के के छ कहाँ कहाँ छ होइन। सो गाइस होइन, आज चाहिँ हामी यहाँ 2 PM चाउचाउ खान लागेको। साइलीले यहाँ चाउचाउ उमाल्नलाई पानी उमालेर रहेछ सिठी लाएर पानी उमाल्ने मान्छे
के भनेर भएन
छिटो हुन्छ भनेर रे।
खै त।
लु त कहीँ नभएको छिटो गर्नुपर्ने, सिठी लाएर खा
ग्यास मार्यो।
पानी।
चाउचाउहरू पर्यो।
चाउचाउ ल्याउ त। ए
ए है।
यहीँ रहेछ, 2 प्याकेट छ होइन। अनि त्यत्रो हुँदैन, उम्लिँदैन त,
ग्यास नमारेको रहेछ।
नमारेको नि।
काटेर मार्नु।
5वटा हुन्छ नि, 10 प्याकेट।
अट्छ र पानी त थोरै हालेर रहेछ।
खै आउँछ
सबै बनाउने,
हेरौँ कति हुन्छ।
आधी मात्रै बनाऊँ, सबैजना खाने मान्छे त छैन।
अब उनीहरूले किन्ने,
अरू आइसक्दा त अनि फेरि बासी भएपछि मिठो हुँदैन यो। अब के गर्नु हौ साइला, चिसो खोलौँ कि के गरौँ म?
अहिले त आफ्नै पैसाले किन्नै खोल्नुपर्छ, घरको जहिले त्यो खोल्दा त पाउँछ
आज लास्ट डे हो। ए कराएन कराओस् पूजा,
किनिदिन्छु भने
किनिदिन्छु एउटा। ए खोलेकै रहेछ नि, खाइदिन्छु ल। खोलेरै राखेको।
दियो सोल्टी
अहिले चाहिँ मलाई कोक पनि मन पर्न थालेको छ, किनभने मेरो फिगर कोका कोला जस्तै बनाउनु भनेको के हो, यो कोका कोला चाहिँ होइन, यो त त्यस्तो छ।
आचु अलि खुर्सानी नाम सेम ब्ल्याक
ए मोमो चाहिँ ठिक
आचुलाई
दियो
ल वान्थे चाहिँ पठाएको
लाभे नि वान थियो। यो चाहिँ मैले लाने खुर्सानी उयो हाम्रो मामा घरको अपोमोकोबाट लिएर आएको। यो साइडीको चाहिँ जाने टुङ्गो ठेगाना छैन।
साढे चाइ घाँस रिक्सा पछाडि मैले यस्तो खोल्ने नि मामा ख्लेको थियो ले अटोमा को
ल यहाँ चौथो आठवटाको यति भएछ है
को
ग्रान्डमा
ग्रान्डमाले खेल्ने भकुन्डो खेलेको होइन, हामीले खेलेको क्या।
अहिले पनि जानु
तिमीहरू गएको भए कति मजा आउँथ्यो, तिमीहरू नगएर नि, तिमीहरूको भाग्यमा नभएको यहाँ थियो
हाम्रो मम्मीले त एक्लो गएछ।
गाइस। यहाँ
भिमले
कफीलाई गर
मलाई तपाईँको पनि
होइन, कहिले बनाउँदाखेरि
कल कल लाग्छ। यो त एकजना मान्छेको त एकचोटिमा खाने को त।
अझै पानी कतातिर होला है?
अर्को पनि छ,
मम्मी तपाईँ जाने कि नजाने भिमले?
हजुर
घुम्नु भनेको।
चौचौ अलिक धेरै पाएको।
मम्मी यताबाट
यिनीहरूले खान सक्छ त?
रोएर खानु।
अब त्यो पखालेर ल्याउनु,
चम्ची चाहिँ छैन के हो नि,
ए उयो पखालेर ल्याऊ यो गिलास कप।
कुन अझै त रहेछ।
अझै छ भने
मम्मी मलाई छोडे।
छोरी तिमी जाऊ त प्रको हुन्छ आम्सीमा पिट्नु आम्पो
तिमीले सानो भयो उता लैजाऊ।
के को सार
खानु पर्यो।
उसले त बजाउँछ होला क्या, कहाँ त जस्तो त सबै त जस्तो हुन्छ त।
छ
यसले बजाउँछ।
छ्या नगर म त हातले खानु।
के भन्छ झन्।
मम्मी म तपाईँको लागि चम्ची ल्याइदिन्छु।
अमिलो मलाई पनि देऊ न काका, रिसरी चाहिँ नदेऊ है।
पापा है त त्यति पनि पिरो सक्दैनस्।
यसले सक्दैन क्या मलाई जानु।
होइन। यहाँ छ कोक।
त्यसो उतै खाऊ।
मम्मी, तिम्रो मम्मीको खाऊ न।
अहिले फेरि हेर न,
तिमीहरू
हाम्रो यो
यसले भलै चाहिँ गर्दैन होला।
सो गाइस, हामी चाहिँ ग्राउन्डतिर गएको होइन। हाम्रो गाउँमा चाहिँ सानो फुटबल ग्राउन्ड छ। चाहिँ त्यो हाम्रो घरदेखि अलिक पर जङ्गलनिर छ। पेट फुट्नु लाग्यो, टुपी चाउचाउ खाएको त। भोलि त हामी फर्किहाल्छौँ, काठमाडौँ गइहाल्छौँ भनेर आएको। पहिला चाहिँ हामी यता दिनकै गोठालो जाने हाम्रो बाटो। अहिले चाहिँ पापा मामाहरू जानुहुन्छ मात्र। पहिला पहिला म जान्थेँ होइन, त्यसपछि माइली, त्यसपछि साइली, अनि माइला, पालै पालो। अब अहिले अब कान्छी बहिनी भाइहरू। प्रकुमाया आइपुगेको छ।
किन चाहिँ
प्रकुमायालाई देखाएको नि हौ।
मान्छेको पेट फुट्नु लागि के चिनाएर
बिस्तारै रे, नदौडे है, डढ्छ। उनीहरू चाहिँ एक वर्षको जेठो कान्छो, जेठी कान्छी एक वर्षको।
म जेठी हो।
तिमी एक वर्ष जेठी, ऊ पाल्मो एक वर्ष कान्छी।
अनि माम कान्छी
तिमी भन्दा एक वर्ष जेठी होला।
म 2 वर्ष, म भने 1 वर्ष कान्छी होइन। सबसे भन्दा छिटोने हो नि, छिटोने उ त्यो कान्छी दिदी।
ए मोबाइल पो हेर्दै हो
तिमीले मोबाइल दिएको मलाई त कसले?
हाम्रो पापा उपर। पहिला हामी पनि यहाँ खुब बस्थ्यो गोठा लगाएर।
जा तल जा। म त
उता गएर गर।
मामु, यो कसले कसको नम्बर बदलेको?
तिम्रो
त्यो त साह्रै ठुलो पाहुना पो भयो, केही काम पनि गरेको छैन, खालि काम मात्रै अराउँछ भन्छ अरे माथि पनि। अब नआउने माथि गएर।
कसको चाहिँ नि मामु, कसको चाहिँ बाख्राको बच्चा।
ल ल म आउँछु। यो भेडा हेर्नु न, भेडाको एटिट्युड, काहीँ नभएको एटिट्युड, टाउको पनि माथि माथि उ गरेर।
यसरी भेडा खेलौँ मम्मी। यसरी सम्म नि होइन, यसलाई ए यसरी।
ल ल।
चारैतिर पहाडको घेरो, पहाडको घेरो, ओखलढुङ्गा रुम्छ तर घर मेरो मैना चरीलाई। ग्राउन्ड जानु पर्यो। आई नानु, ए तिमीहरू नजाने तल आइज।
Hi guys, hi.
क्या त्यस्तो गर्छ नट्टी,
मम्मी पेट गलक गलक गर्यो।
धेरै खाएर पानी चिसो धेरै खाएर घलक घलक गरे।
आइसकेको छ मम्मी।
को को भाइहरू रहेछ फुटबल खेल्ने। ल यहाँ फुटबल खेल्दैछन् भाइहरू, हेरौँ यिनीहरूको। यहाँ हाम्रो गाउँको फुटबल ग्राउन्ड, फुटबल खेल्ने भाइहरू। Welcome everyone भन्न चाहन्छु होइन सबैजनालाई। हजुर आसै इमे साइ थाक्छुम से उनु हो आमसेला बक्छम ए लम
यस ल जुरे ल।
ए किन नआउनु, यहाँ त कोही त छैन। सो गाइस, हाम्रो मामाले चाहिँ के भन्छ करेला
300को मात्रै भन्दै थियो, अनि कहाँ 300को अन्डा किन्नलाई भयो।
सुकुटी पार्न लाग्नु भएको रे। सुकुटी कि के भन्छ, सुकुटी सिन्के।
अनि ओर चाहिँ यहाँ मसला तेल किन्ने भन्दै थियो, मसला तेल त दाइले किनिहाल्छ, किन सुर्ता भने।
मम्मी ये छुटे डोको छ।
अनि 600को अन्डा ल्याइदिएँ। अनि 400 चाहिँ माम जेठीलाई यो पाप जेठालाई के के त्यो सिमी त्यो दिउँ भनेर त्यो 400
अरूवटा ढाबी अङ्गो
जाने न
माम जेठीलाई दिएँ। अनि माम जेठीले अघि त्यो मसिनो खाले
यति त्यही आउँछ आउँछ।
मजानी खुर्सानी चाहिँ
ए त्यही मैले पनि भन्न चाहिँ भनेको थिएँ, अब डक्टरी दबाई पनि हुन त
परेला भात
सो गाइस, म चाहिँ यहाँ खुर्सानी
यहाँ हेल्पमा पाउँछ, अब
खुर्सानी चाहिँ
प्याक गर्न
सकेसम्म डक्टरी
उमा जेठी
लागेको होइन।
दबाई
है।
ल यो खुर्सानीहरू चाहिँ यसमा प्याक गर्ने होइन।
भन्दा त्यही आयुर्वेदिकले चाहिँ अलिक ठिक पाऱ्यो भने त्यो डक्टरी त फेरि खाएपछि खाएको, मलाई पनि ग्यास्ट्रिक त मलाई पनि छ कि, तर बेला बेलामा खाना टाइममा हुँदा हुँदैन, अब कहिले काहीँ ढिलो छिटो हुँदा त मलाई पनि ग्यास्ट्रिक हुन्छ।
यसमा चाहिँ पल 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 पानी पारेको छ हावा जानुलाई।
अनि यसो दबाई बेला बेलामा खान्छु, निरन्तर खायो भने फेरि दबाईले पनि धेरै इफेक्ट नै गर्छ। गर्नु चाहिँ
ल
अस्ति मिसामसाम पुगेर 6-7 हजारको दबाई लिएर अनि अलिक दिन खाएँ, अलिक सन्चो पनि भयो। अनि पछि फेरि एकचोटि
यसमा चाहिँ खुर्सानी प्याक गर्छु म।
त्यो सोडा त्यही अब अहिलेको चल्ती अब अलिअलि हुन्छ, अब कहिले काहीँ त।
यो चाहिँ मैले काकाहरूलाई पठाइदिनु लाग्नु भएको, पठाइदिनु भएको।
तिमी यो खानु तिमी यो
भन्ने एउटा हो।
थाम्दिम
फेरि यो राईहरूले अब खासमा हाम्रो त राईहरूको यो
आमेले।
लसुन यति
आस्यो
अघि भिडियो बनाएको पनि फेरि
ए ओखलढुङ्गा लेख्छ ए ल इस्टियाल सल्लाह पुकोमा नो फन पनि ती ध्यान गर्छ मुति
आम भारी पाटने यो लसुन ओ जमिन, यो लसुन भारी
प्लास्टिक त
प्लास्टिककै भए पो
प्लास्टिक पिस पऱ्यो नि, प्लास्टिकको
खै सबै खुसपाम
त्यत्तिकै हाले नि हुन्छ।
प्याक पछि पर्छ।
माल भाँडा
प्लास्टिक चाहिँ झन् पछि पऱ्यो भने
अब भोलि 9-10 बजे पुग्छ अरे काठमाडौँ।
9-10 बजे
अँ हँ के रे, अब लङ छ बाटो अनि के
बाहिर लम खोलेर रुम्ने
दोलखा चरेको जिरी हुँदै जानुपर्छ।
कसरी खोलिदिन्छ
तिहार अगाडि त सम्भावना छैन।
त्यही र
यो लसुन काठमाडौँमा किन्न एकदम महँगो छ, त्यही भएर 1-2 महिनालाई भए नि हुन्छ कि भनेर लोभ गरेर बोकेको।
कति पर्छ, कति पर्छ काठमाडौँमा?
2-3 केस्रालाई 60-70
त्यस्तै लिन्छ। हजुर ए हजुर,
लिन्छ होला। ल बोरामै प्याक गरेको केही छैन,
त्यही थिएन बोरामै प्याक गर्ने।
अब भित्र छ।
आची गरिब आची धनी सारम से छुटे पाछा अवस्था अब आमै जग्गा अब चाहिँ आनन्द बास जाति कोजना आमसे पोखो या विदेश रोजगार पोखो या सहर बजार रोजगार पोखो या परेर जान्छ।
ल
हना याच्चम आलो याच्चम व्यवहार याच्चम सबै थोक दुम्लो।
करेला
इस्कुलमाको धेरै खेप वसी पुन्न हो मुरा त्यहाँसम्म इन्सम अमिर दो इन्सम आरामसे बोलीको
मासु प्याक गर्ने त्यहाँ।
16-17 वर्ष मेरो त्यहाँ प्यारो लाग्छ फलै
डाँडो टङ्क।
डाँडो टिला खम से खानु पखा पार आ मै बियासी जल किलेम तिर खक खक जानु सो
आलङ उपनो हिमकालङ उप कान्छा ब्लान्डिङ सिमे हेरिलो। नामिन लचिमा ठाउँको ठिक्क लमेरी सबै थोक व्यवस्थित रहेछ।
आलु इमिदे
यस्तो गरेपछि चाहिँ पकाउनलाई नै एकदम सजिलो हुन्छ होइन।
दोकान। बाम ध्यान आदु जक्सी पर्यो।
सबै भारी त।
जक्सी पनि बामे बामे
रोसुकी नइम सारो कोक्ट्याङ खामाम चाहिँ चोप्टा इलस बाग्नु किलेम नम चाहिँ करेला सा खामसी लप्सा खेतले
स्याहार्ने नाम यात्ता विदेश लचाङकै सानी अब बुर्ती छु उनी विदेश लचाङ कामामा याबा बरु नोठा
सा इमसे पानको इम सारो कोक्ट्याङ खाम लप्सुम चाहिँ
टिल्याम चाहिँ भारी पछा हुन्छ।
ब्रेसिङमा युरोपे लचाङ प्रोसेस पाचाङ हो।
पर्छ मलाई कि मामा तिलेम तिलेम।
है।
त्यहाँ बहिनी लमेला उङ्गै लङको स्याहारमेला वास्ता उङ्गा स्याहारमेला आफूति यारे सुन्दा
तिलेम चाहिँ बारी पुकानी नबाकन मा पकुलो सिमसिम सा सब्जी तेलो रुल्दालु
नरियामसँग बाध्य ल स्याहार्ने लङको 2 वर्ष लागि लनु लस्ता हो। यापे मापेल चाहिँ ल याबै त्यही दिनुको हामी चाहिँ पारी ल इम्सेला काठमाडौँ लमे पबिचे ल फोन त तिर्न हेर्न बादमा त्यहाँ 200 मिटर वक्तुसीमा फेल्डुमचिम ल फेल्डुमचिम ल लुवाचीमा को ल बिनी चाहिँ आलवाक्ता आपात बरु सिप्चे नुम्बा धरान ल चेस्ता इम्सेम बजार थाल्दी तिर्सिम ओ मकै ल पबी त्यहाँ आमसे त्यहाँ यो फजल त्यहाँ मिलमिलाप आबा मेला ल अवस्था आङ्गुई बेबा भविष्यलाई पापा पर्यो। ल अफर बामा 40,000 अब 80,000 क्या फल दिन।
ल गाइस, हाम्रो चाहिँ लगभग प्याकिङ सक्यो होइन। ए मैले त यहाँ देखेको थिएँ हौ, छैन त्यो त खाली छ त।
रेन्दै कोलो आरे चम्के पर्रा बरी रेन्दा प्लाप प्लाप हो जा तेरो घर जा वटु अरू चोरु महिना आब्ला मेरी के छ भने
Ilkawai adal samai wo pasar
ए जा कि जा वस्तै मानसम्म माथि
स्कुलै दमी सोलो बाक्स्या waktu dem sadal sunam sirjana.
Phone
आज कहाँ खोल्दैन बा
उडेन जामे जमिन चाहिँ जोमी अरू उन्टी छ।
चारजना होला।
कान्छे फेटा
ल बाहिर
त्यसमा फेर्दै नबिच्नु नदाउ आम्बे को जो तिनजना लुङकुमी
हजुर, तिनजना।
चारजना
काटुले हुन्छ।
आज्ञा काटिले लिङ लस्तामा अब आन्डा फ्रिज टप्छ मेन काम फ्रिज लगाएको च्या फोटो का बेनामा
फ्रिजमा
आमा दिदी आमा टुको
कुरा हेर्ता ल
खाना खुडे
पर्दैन कुरो र।
इम्पे लाम्फिका नि बे चय मसी नि कुरुङ थाल अब कुरु पाइकिन चै
ए पिता वामी खुर्सानी
हामी थियो सामान अरू हामी र
बाबे
खुर्सानी फित्तिकै यति होला खुर्सानी।
इन लनि दाम पापकान छ दाम दिने पापकान चाहिँ नि खबर खुर्सानी नानी त न पापकान चाहिँ म खबर।
एक बोला र बरु एक।
सो गाइज, मेरो प्याकिङ आजको सक्यो होइन, यस्तै हो। अब भोलि चाहिँ हामी त्यहाँ माथि बौद्ध भन्छ होइन, त्यहाँसम्म चाहिँ हामी फेरि गाडीमै जान्छौँ। त्यसपछि माने भन्ज्याङ हुँदै हिलेपानी भन्ज्याङ गएर त्यहाँदेखि बस चढ्छौँ, बस चढ्नेछौँ होइन। किनभने यताको बाटो चाहिँ एकदम पहिरो गइरहेको छ अरे, अनि डर पनि छ, अनि त्यही भएर चाहिँ हामी माथि घुमेर जान्छौँ होइन। सो आजको मेरो भ्लग यस्तै हो। भोलि काठमाडौँको यात्रा हेर्नु होला। भोलि 9-10 बजे पुग्छ भनेको छ होइन काठमाडौँ चाहिँ। त्यही होला, अब दोलखा जिरी हुँदै जानुपर्ने हुन्छ, त्यही भएर धेरै टाइम लाग्छ होइन।
सो आजको लागि सबैजनालाई bye bye, see you next vlog भन्न चाहन्छु।
In the new practice the
Yeah.